श्रीमद्भगवद्गीता अध्याय 7 ज्ञान विज्ञान योग श्लोक 27 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, इच्छा द्वेष समुत्थेन द्वन्द्व मोहेन भारत सर्वभूतानि सम्मोहम सर्गे यान्ति परम तप। श्री भगवानले भन्नुभयो, हे परम तप भारत, इच्छा र द्वेषबाट उठेको द्वन्द्वरूप मोहले यस सृष्टिका सबै प्राणी सम्मोहित भएका छन्। अघिल्ला श्लोकहरूमा भगवानले अर्जुनलाई परमात्मातिर यात्रा गर्ने बाटो देखाउनुभयो र गन्तव्यको बारेमा पनि बताउनुभयो। त्यहाँ पुग्दा के हुन्छ त्यो कुरा पनि बताउनुभयो, बाटो कस्तो छ त्यो पनि भन्नुभयो, पुग्दा के हुन्छ त्यो कुरा पनि बताउनुभयो। यो श्लोकमा भगवानले त्यहाँ जानबाट, त्यो बाटोमा हिँड्नबाट नै हामी किन रोकिन्छौँ र जुन राम मेरो रोम रोममा बस्छ, मेरो कण कणमा बस्छ, जुन परमात्मा मेरो सबैभन्दा निकट छ, मेरो सबैभन्दा नजिकको साथीभन्दा पनि जो निकट छ, मेरो छालाभन्दा पनि जो निकट छ, मेरो हृदयभन्दा पनि जो निकट छ, मेरो श्वासभन्दा पनि जो निकट छ, त्यस्तो निकट भएकोलाई पनि व्यक्तिले किन देख्न सक्दैन, अनुभव गर्न सक्दैन, यसको कारण बताउँदै हुनुहुन्छ। भगवान भन्नुहुन्छ, हेर परन्तप भारत। अब अर्जुनलाई फकाउँदै हुनुहुन्छ। पहिले फकाएन भने अर्जुनले के भन्ठान्छन् कि पक्का पनि यति नजिक भएको कुरालाई त अनुभव गर्न सक्दो रहेछु भने म मूडले के गर्न सक्छु होला भनेर अर्जुन हात खुट्टा छोडेर लत्रक्क परेर थाकेर बस्छन्। त्यसकारणले कुनै पनि बलको, साहसको, हिम्मतको र ध्यानको आवश्यकतातिर भगवानले औलाउँदै हुनुहुन्छ भने अर्जुनको अलिकति अहङ्कारलाई पनि सुदृढ गर्नुहुन्छ। भन्नुहुन्छ, हे परन्तप अर्जुन, हे बलवान अर्जुन, हे तपस्वी भारत भन्नुहुन्छ, अझ भरतवंशी हौ तिमी, तिमी आफ्नो कुलको ध्यान राख, तिम्रो कुलमा कोही पनि हार्ने गरेको थिएन आजसम्म, भारत। र भन्नुहुन्छ, इच्छा र द्वेषबाट उठेको द्वन्द्वरूप मोहले। दुईटा शब्द, एउटा द्वन्द्व, अर्को मोह। यी दुईटा कुरालाई बुझ्यौँ भने म र मेरो परमात्मा बिचको दूरीको कथा पनि हामी बुझ्छौँ। किन यो दूरी सिर्जना भयो त? यो दूरीका रूपहरू हजारौँ छन्। मलाई जीवनमा तनाव छ, त्यही दूरीको कारणले हो, अरू कुनै कारणै हुँदैन तनावको। परमात्मा र म बिचको दूरी बढ्यो कि तनाव बढ्यो? दुःख छ, बस त्यही दूरीको कथा हो। मलाई मेरो आँखाले देख्ने, कानले सुन्ने विषयतिर मात्रै ध्यान जान्छ, आफूतिर पटक्कै ध्यान जाँदैन। न भक्ति, न प्रेम, न ध्यान, न ज्ञान, न पुण्य, कतैतिर पनि ध्यान जाँदैन भने त्यो दूरी बढेको सङ्केत हो, लक्षण हो यो। जसरी एउटा चिकित्सकले मेरो तापमान हेरेर पत्ता लगाउँछ नि मलाई ज्वरो आएको छ कि छैन, के भएको छ भित्र भनेर, त्यसै गरी मलाई चिन्ता परिरहेछ, मेरो मन स्थिर छैन, चञ्चल छ भने भगवानबाट टाढा भएछु भन्ने बुझे हुन्छ, नापिराख्नु पर्दैन क्या। चिकित्सकले नाप्छ, हामीले त नाप्नु पनि पर्दैन, हामी आफैलाई थाहा भइहाल्छ। जीवनमा जति पनि दुःख छन् यी एउटै मूल दुःखका सन्तानहरू हुन्। पुत्र, पुत्री, पौत्रादि सन्तानहरू हुन्। बस जुन घडी मैले देखेँ कि मेरो मन स्थिर छैन, दुःख छ, थाहा पाए हुन्छ कि बस म भगवानबाट टाढा भएछु। जति टाढा उति नै दुःख, उति नै ताप, जति नजिक उति नै शीतलता, उति नै आनन्द, उति नै स्थिरता, उति नै प्रेम, उति नै जीवनमा मस्ती। द्वन्द्वरूप मोहले यस सृष्टिका सबै प्राणी सम्मोहित भएका छन्। मोहले थाहा छैन कुनै दिन यो जन्ममा होला, अघिल्लो जन्ममा होला, मसँग जे छ त्यो पटक्कै नजाओस् भनेर हामीभित्र एउटा भाव पस्यो।
आफूसँग जे छ त्यो पटक्कै छोड्न नचाहने, यानि जीवनलाई समातेर बसिराख्ने। केही गहिरो कुरासँग हामी डरायौँ, धेरै ठुलो भयले हामीलाई आक्रान्त गर्यो, कुनै दिन आक्रमण गर्यो र त्यो भयको फलस्वरूप, त्यो ठुलो भयको फलस्वरूप मैले ससाना कुरालाई पनि समात्न थालेँ। अहङ्कार के हो त? मैले मेरो नामलाई समातेँ, मैले मेरो रूपलाई समातेँ, कसैले थोरै केही कुरा भनिदियो त कति नराम्रो या नराम्री भनेर भनिदियो, यति लुगा पनि लाउनु नजानेको भनेर भनिदियो भने पनि मलाई 2-4 महिनालाई खुराकी पुग्छ। ससाना कुरा पनि मैले समातेर बस्न थालेँ। ससाना कुरा कहाँ कसरी म बच्छु, म आफूलाई महान बनाएर बच्छु कि म नेता हुँ भनेर अरूको अगाडि प्रदर्शन गरेर बच्छु कि म ज्ञानी हुँ भनेर मेरो ज्ञानको प्रदर्शन गरेर म बच्छु कि म शक्तिशाली हुँ भनेर शक्तिको प्रदर्शन गरेर बच्छु कि म के गरेर बच्छु, बस बच्छु म, मसँग भएको केही पनि नजाओस् भन्ने गहिरो एउटा भाव मनमा छिर्यो। किन छिर्यो? केही जाला कि भन्ने गहिरो डर पस्यो, यस कारणले यो भाव छिर्यो। गहिरोमा जीवनको सारा समस्या कुनै दिनको एउटा झट्कामा लागेको डरबाट प्रारम्भ हुन्छ। त्यसकारणले व्यक्ति यति डराउँछ, हरेक कुरामा डराउँछ। नयाँ काम गर्न डर लाग्छ, कहीँ जान डर लाग्छ, कहीँ लगानी गर्न डर, केही बोल्न डर लाग्छ। हर हमेसा जतिखेर सुकै त्यो दमकलको अवस्था भएको छ, दौडेको दौडे दौडेको दौडे, केले दौडाइरहेको छ भित्रबाट थाहा छैन। भगवान भन्नुहुन्छ बस तिमीलाई दौडाउने एउटै कुरा हो, तिमी कुनै दिन भयबाट आक्रान्त भएका थियौ र त्यो भयले मोह जन्मियो। मोह यानि मसँग भएको कुरा ज्यानगै नजाओस् भन्ने सोच, र त्यो मोहले द्वन्द्व जन्माउँछ। द्वन्द्व रूप मोहले, द्वन्द्व यानि दुई, यो गरौँ यो नगरौँ, यता जाउँ नजाउँ, यो मेरो नजिकको कि परको, हरेक कुरामा द्वन्द्व जन्माइदिन्छ। निश्चितता पटक्कै आउँदैन मोहले गर्दा। र त्यो मोह मैले आफूलाई लगाएको रोग हो, कहिले लगाएँ थाहा छैन, कुन जन्ममा लगाएँ। त्यो मोहले द्वन्द्व जन्मायो। द्वन्द्वको कारणले भगवान भन्नुहुन्छ बस तिम्रो दुईटा कुरा भए त्यहाँबाट, इच्छा र द्वेष जन्मियो। यसको पनि विज्ञान बुझौँ। भित्रको जुन मोह छ, म मरुला कि भन्ने डर छ, म सिद्धिउँला कि, मेरो जीवन जाला कि, मसँग भएको कहीँ जाला कि भनेर जुन च्याप्प समातेर बस्ने वृत्ति छ, त्यसले के गर्यो अब अरू कुरा मैले यो पनि पाऊँ, यो पनि पाऊँ, यो पनि पाऊँ भन्ने नयाँ वृत्ति सुरुवात गरिदियो एउटा। र अर्को के गर्यो, जे पनि म पाउन हिँडेको छु, जे पनि म प्राप्ति गर्न हिँडेको छु, त्यो बाटोमा कोही पनि बन्धन बनेर आयो, त्यो बाटोमा म हिँड्न सकिनँ, कुनै पनि कुरा व्यवधान बन्यो या व्यक्ति व्यवधान बन्यो भने मलाई रिस उठ्छ, द्वेष जन्मियो। मोहको कारणले, असली मोहको कारणले द्वन्द्व भयो, मसँग के छ र मसँग के छैन, दुईटाको बिचमा विभाजन भयो। जे छ त्यसलाई पक्रेर बसेँ, जे छैन पाउन खोजेँ, र पाउनको लागि पनि म मरिहत्ते गरेर लागेँ। र मरिहत्ते गरेर लाग्ने क्रममा दुईटा कुरा भयो। मैले पाएँ भने पनि म सन्तुष्ट नहुने भएँ, किनभने पाएको भोलिपल्ट फेरि नयाँ कुरा खोज्ने भएँ। त्यो इच्छा नाम गरेको रोग म भित्र छिर्यो, भाइरस म भित्र छिर्यो। पाइनँ भने, मैले पाइनँ भने नपाएको कारण खोज्छु कि आफूसँग कि अरूसँग रिसाउँछु, द्वेष हुन्छ मलाई। आत्मविश्वासको कमी भनेको आफूसँग द्वेष, सम्बन्धमा खलल भनेको अरूसँग द्वेष। यसरी भगवान भन्नुहुन्छ तिम्रो आफ्नो कारणले आज सबै समस्या तिमीमा देखा परे अर्जुन। र यसमा के भयो? इच्छा र द्वेष, म नयाँ कुरा पाउने, हरेक दिन नयाँ केही पाउने, नयाँ केही पाउने, हजारौँ हजारौँ कुराको पुलिन्दा बन्दा बन्दै तिमीभित्रको चेतना छ, त्यो चेतना संसारमा त्यहाँ रुमलियो, द्वन्द्वमा रुमेलियो, इच्छामा र द्वेषमा रुमलियो, र म त्यहाँ नजिकै बसिरहेको छु, थिएँ, रहनेछु, तर मलाईतिर हेर्ने तिमीसँग ऊर्जा नै बचेन, के गर्छ? मलाई देख्ने तिमीसँग चेतनै बचेन, अलिकति पनि अवकाश छैन। जहाँ तिम्रो मनमा यति बराबर ठाउँ चाहिँ द्वन्द्व छैन, यति बराबर ठाउँ ईर्ष्या छैन, द्वेष छैन, इच्छा छैन, आकाङ्क्षा वासनाहरू छैनन्, त्यति बराबरको खाली ठाउँ तिम्रो मनमा भएको भए पनि त्यो खाली ठाउँबाट तिमी म सच्चिदानन्दलाई देख्न सक्थ्यौ, मेरो दर्शन तिमीले पाउन सक्थ्यौ। तर दुःखको कुरा तिम्रो मनमा अलिकति पनि खाली ठाउँ छैन, अवकाश नै छैन। तिमीले मलाई कसरी देख्छौ? तिम्रो मन त 24 घन्टा दौडेको दौडै छ त्यो कल्पनाको घोडातिर, जुन घोडा तिम्रो हातमा छैन। र यो होइन कि त्यो घोडा पाएपछि तिमी राजी हुन्छौ। तिमी भित्रको जुन मोह छ त्यो मोहले फेरि नयाँ घोडाको पछाडि तिमीलाई दौडाइहाल्छ, दौडाइहाल्छ, छोड्दै छोड्दैन। यसरी भगवान भन्नुहुन्छ सृष्टिका सबै प्राणी सम्मोहित भएका छन्, आफ्नै कारणले सम्मोहित भएका छन्। किन रोइस मङ्गले? आफ्नै ढङ्गले। यो मनुष्यको कथा हो, आत्मकथा हो। र यो जुन मोह छ, प्रारम्भिक जुन रोग हो, भगवानले भन्नुभयो मोह, मोहबाट द्वन्द्व, द्वन्द्वबाट इच्छा, इच्छाबाट द्वेष। यसबाट तिमी घेरेको घेरै छौ, माकुरीको जालमा परे चाहिँ तिमी परेको परेको छौ, फेरि आफैले बनाएको जालमा। यो मोह नाम गरेको जुन मूल रोग छ, यो मूल रोग जन्मिनुको पछाडि अर्को एउटा कारण छ, त्यो कारणलाई अज्ञान भनिन्छ। ममा सबै कुरा छ, म सच्चिदानन्दको अंश हुँ, ममा अभाव छैन, ममा केही पनि कमी छैन, म कसैसँग डराउनु पर्दैन, म हुनु नै काफी हुनु हो, अरू वस्तुले मलाई भर्न सक्दैन, व्यक्तिले मलाई भर्न सक्दैनन्, म हुनु नै पुरै हुनु हो भन्ने मूल ज्ञान जुन छ त्यो ज्ञान नबुझेर अज्ञान सिर्जना भयो र त्यो अज्ञानको कारणले मोहको जालो प्रारम्भ भयो। त्यसकारणले हामी फर्केर हेर्दै गयौँ भने हाम्रो दुःख पाउने, हामीले दुःख पाउने असली कारण हाम्रो अज्ञान हो, जुनलाई धर्मले अविद्या भन्छ। अविद्या भनेको आफूलाई थाहा नपाउनु, आफूलाई नचिन्नु, आफूलाई नजान्नु, यो संसार र मेरो बीचको सम्बन्धको बारेमा स्पष्ट नहुनु, यो अस्पष्टता, यो मूल रोगबाट बिस्तारै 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 तिमी ग्रसित हुँदै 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 गयो र आज तिम्रो यो हाल भयो अर्जुन। बस तिमी यो अज्ञानलाई फाल र तिमीसँग जे छ त्यससँग राजी हुन थाल त तिमी मलाई छेउमै बसेर मुस्कुराइरहेको पाउनेछौ। बस जुन दिन तिमी मलाई पाउँछौ त्यसै दिन तिम्रो जीवनका सारा समस्या त सकिए, समस्या नाम गरेको कुनै पनि चिज बाँकी नै रहँदैन। यो बाटोतिर भगवानले आह्वान गर्नुहुन्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।